नापी कार्यालयको सम्पूर्ण सेवाग्राहीमा हार्दिक अनुरोध। कार्यालयभित्र भिडभाड नगरौँ, नगराऔँ। कोरोनाबाट बच्नका लागि अपनाउने सबै सावधानी अपनाऊ। सरकारले अब मेरो किता कार्यक्रम अन्तर्गत घरमै बसेर जग्गाको नक्सा प्रिन्ट, राजस्व तिर्न सकिने व्यवस्था गर्न लागिरहेको हुँदा उक्त सेवाको लाभ लिन सबैमा अनुरोध छ। नापी कार्यालयले जग्गाको कित्ता नापी गरी भूमि लगत तयार गर्ने र जग्गाको नक्सा र नापी सम्बन्धित अद्यावधिक गर्ने काम गर्दछ। नापी कार्यालयले नाप नक्सा र कित्ताको श्रेष्ठता निरन्तर रूपमा चुस्त दुरुस्त राख्ने काम, कित्ता काट गर्ने, फाइल नक्सा तयार गर्ने, फिल्ड रजिस्ट्रार गर्ने, हाल साबिक गर्ने, किता एकीकरण गर्ने, फिल्ड रेखाङ्कन गर्ने, नक्सा प्रिन्ट गर्ने, फिल्ड उतार गर्ने, नक्सा ट्रेस उतार गर्ने गर्दछ। यस कार्यालयले समय समयमा तालिम, गोष्ठी, छुट जग्गा र छुट नापी कार्यक्रम आयोजना गर्ने भएको हुँदा उक्त सुविधा लिन कार्यालयमा सम्पर्क गरौँ। जग्गा जमिन अचल र अविनाशी सम्पत्ति हो। यसको संरक्षण र सम्वर्धन गर्नु हामी सबैको कर्तव्य हो। जग्गा खरिद बिक्री गर्दा जग्गाको सही ढङ्गबाट पहिचान र यकिन गरेर मात्र गरौँ, पछि हुन सक्ने धोकाबाट बचौँ। कार्यालय हाताभित्र यदि भ्रष्टाचार अनियमितता भएको थाहा पाए तुरन्त प्रतिकार गरौँ वा नजिकको प्रहरी कार्यालय वा सम्बन्धित निकायलाई जानकारी दियौँ। कार्यालय सम्बन्धी कुनै पनि काममा ढिलासुस्ती भएको महसुस भए तुरन्त कार्यालय प्रमुख वा गुनासो सुन्ने अधिकारीलाई जानकारी गराऔँ। कार्यालयबाट दिइने सेवा सुविधाको बारेमा जान्न सोधपुछ कक्षमा सम्पर्क राखौँ।
सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
हस्, धन्यवाद।
कृष्ण सर, हजुर आएको कति भयो नापी कार्यालयमा र आइसकेपछि यहाँको अवस्था, गतिविधिहरू, क्रियाकलाप, सेवाग्राहीलाई दिने सेवा सुविधाहरू कस्तो मान्नुभयो, के रहेको छ, त्यो स्पष्ट पारिदिनुहोस् न।
म यस कार्यालयमा गत वर्ष मङ्सिर 6 गतेदेखि हाजिर भएर कार्यरत छु र नापी कार्यालयको प्राय कर्मचारीहरू नापीबाट नापीमा नै सरुवा हुने हुँदाखेरि प्राय कामको प्रकृति कार्यालय पछि फरक नहुने हुँदा त्यस्तो फरकपन चाहिँ महसुस मैले खासै गरिनँ। एउटा महसुस मलाई पहाड जस्तो म योभन्दा अगाडि तनहुँमा थिएँ, अहिले रूपन्देहीको बुटवलमा छु। तराई र पहाडको एउटा फरक भनेको सेवाग्राहीको क्षेत्रफलको सम्बन्धी विषय मात्रै छ। फरक भनेको न त सेवा प्रवाह गर्ने तौर तरिका हाम्रा हुने भनेको सेवा दुई तिन किसिमका मात्रै छन्। हाम्रो खास हामीलाई निर्दिष्ट गरेको काम भनेको नक्सा, प्लट रजिस्टर, फिल्डबुक, यी तिनवटा चिजको सङ्ग्रह गर्ने, संरक्षण गर्ने र त्यसको चाहिँ नि अद्यावधिक गर्दै जाने, यो कार्य मात्रै हामीलाई दिएको छ। नाप नक्साको योभन्दा माथिल्लो निकाय भनेको जस्तो रूपन्देहीको हामी त्यहाँ सेकेन्ड क्लास अफिसरको चाहिँ दरबन्दी हुन्छ, त्यसलाई नाप नक्सा गर्ने अधिकार सहितको कार्यभार दिएको हुन्छ भने हामीले अद्यावधिक गर्ने मात्रै कार्यभार दिएको हुन्छ। यो तराईमा एउटा क्षेत्रफलको फरक भनेको मैले तराईमा बिघा कट्ठा धुर चल्ने, पहाडमा चाहिँ नि रोपनी आना पैसा दाम चल्छ। त्यो त्यसमा कहिलेकाहीँ कन्फ्युज हुँदो रहेछ सुरु सुरुमा चाहिँ, त्यति हो मैले अप्ठ्यारोपन भेटेको, अरू त मलाई चाहिँ त्यस्तो खास।
परिवर्तन गर्नुपर्ने कुराहरू, सुधार गर्नुपर्ने कुराहरू के रहेका छन् यस कार्यालयमा? नापी मालपोत जस्ता अड्डाहरूलाई विगतदेखि नै विकृति विसङ्गति हुने अड्डाको रूपमा लिइन गरेको हामीले पाउँछौँ, हजुरलाई थाहा छ होइन सर?
अब यो वास्तवमा कस्तो छ भन्नु भने जग्गा प्रशासन सञ्चालन गर्ने नेपालका दुईटा निकाय छ, एउटा मालपोत कार्यालय, एउटा नापी कार्यालय। मालपोत कार्यालयले जग्गा धनी अद्यावधिक गर्दै जाने हो, जग्गाको जग्गा धनीको विषयलाई अद्यावधिक गर्दै जाने भनेको एकबाट अर्कोमा ट्रान्सफर हुन्छ, एकबाट अर्कोमा जाने, त्यस्तो विषयलाई अद्यावधिक गर्ने मात्रै हो। नापी कार्यालयले त्यसको प्राविधिक सहयोग गरिदिने मात्रै हो। र यसमा खास विशेष गरी भन्नुपर्दा कस्तो छ भने हाम्रो डकुमेन्ट आजभन्दा करिब 50 वर्ष अगाडि नाप नक्सा भएर तयार भएका डकुमेन्ट छन्। जस्तो यहाँको केसमा हेर्ने हो भने 2027 सालमा सुरुमा नाप नक्सा भएको भेटिन्छ र त्यस पछाडि तिनै डकुमेन्टको आधारमा अहिलेको पनि जग्गा प्रशासन सञ्चालन गर्नुपर्ने बाध्यता छ। अब विकसित राष्ट्रहरूमा जस्तो प्रत्येक 10-10 वर्षमा यो किता नापी जति परिवर्तन हुँदै जान्छ, जति जग्गाको भ्यालु बढ्दै जान्छ, त्यति नयाँ नापी गरेर त्यसको एकुरेसी शुद्धताको साथ त्यसको सेवा प्रवाह गर्नुपर्ने बाध्य हुन्छ भने हामी अहिले कस्तो अवस्थामा छौँ भने हामीसँग जनशक्ति छ, प्रविधि छ, दक्ष जनशक्ति छ, दक्ष प्रविधि पनि विकास हुँदै क्रममा आएको आधुनिक प्रविधि छ। तर हामीसित डकुमेन्ट कस्तो छ त भन्दा पुरानै प्रविधिको छ, जुन प्रविधिमा नै आफैमा एक किसिमको इरर छ। त्यस्ता प्रविधिको डकुमेन्ट लिएर हामीले अहिले पनि सेवा प्रवाह गर्दाखेरि वास्तवमा जनतालाई, सेवाग्राहीलाई कुरा बुझाउन कठिन पनि छ र त्यही किसिमको सेवाग्राहीको अपेक्षा अनुरूपको सेवा प्रवाह गर्न र दिन हामीलाई कठिनाइ पनि भइरहेको छ। किन कम्प्युटर सिस्टममा डकुमेन्ट हालेर हामी कम्प्युटरको सिस्टमबाट सेवा प्रवाह गर्न सक्छौँ भन्ने हामीसित जनशक्ति र क्षमता छ, तर त्यो डकुमेन्ट चाहिँ हामीले डिजिटल नाप नक्सा गरेर ल्याएको डकुमेन्ट नभइकन साबिकको नक्सालाई स्क्यान गरेर डिजिटाइज गरेर ल्याएर त्यसैबाट सेवा प्रवाह गर्ने अवस्था भएकोले।
विगतमा अनलाइन सिस्टम नहुँदा होइन सर, डिजिटल प्रविधि चाहिँ नआउँदा अलिक केही सहजै थियो होइन, छिटो हुन्थ्यो काम भन्ने जस्ता कुराहरू पनि, र अहिले भइसकेपछि अलिक झन्झटिलो भयो, टाइम लाग्यो भन्ने कुराहरू पनि।
हजुर, त्यस्तो त छैन। त्यस्तो त मैले हाम्रो सेवाग्राहीबाट कसैबाट पनि मैले त्यो सुन्नमा आएको छैन यो प्रविधि आइसक्यो यसरी सेवा प्रवाह गर्दाखेरि। बरु बिचमा के थियो भने डिजिटल सेवा प्रवाहबाट पनि हामी कम्प्युटर सिस्टममा पनि किताकाट गर्नुपर्ने र त्यसलाई म्यानुअल्ली फेरि साबिकको नक्सामा पनि मसी भर्नुपर्ने र डकुमेन्टमा पनि बनाउनु पर्ने, त्यहाँ पनि इन्ट्री गर्दा दोहोरो काम भयो नि त। त्यति बेला त्यसरी गर्दाखेरि केही असहज भएको हो, नत्र अहिले डिजिटल प्रविधि आइसकेपछि धेरै मानिसहरू सेवाग्राहीहरूले चाहिँ एकदमै छिटो सेवा पाइयो भन्ने चाहिँ सन्तुष्टि प्राप्त गरेको चाहिँ महसुस गरेको छु। र यसो बुझ्दा कहिलेकाहीँ मैले पनि सोध्छु आउनेलाई, जसको आफ्नो डकुमेन्टेसनको विषयमा त्यस पछाडि उहाँको प्रमाणहरूको विषयमा विवाद नहुँदा सहज तरिकाले काम सम्पन्न गर्न उहाँहरू आउनुभएको छ, उहाँ सबै पुर्याएर आउनुभएको छ, रित पुर्याएर आएको डकुमेन्टमा सेवा प्रवाहमा त्यस्तो कठिनाइ भेटिएको छैन।
सर, सेवाग्राहीलाई तपाईँहरूले सबै सुविधाहरू होइन दिनुपर्छ यहाँ आइसकेपछि, शौचालयका कुरा, पानीका कुरा होइन, अब नेटका पहुँचका कुरा हुन सक्छन्, अब अपाङ्गलाई त्यही अनुसारको सुविधाहरू होइन, अब सुत्केरीलाई अब त्यही अनुसारको होइन, त्यो सबै चाहिँ भएको हामीले पाउँदैनौँ कि सर यो नापी मालपोतमा।
हजुर, अब यस्तो छ सर, यो हाम्रो कार्यालय आफ्नै बिल्डिङ गत वर्षबाट मात्रै सरेको, अब त्यो त्यसका कठिनाइ वास्तवमा के छन् भन्दा
स्तनपान कक्षहरू पनि हुनुपर्ने हुन्छ होइन।
हाम्रा आफ्ना बिल्डिङ नभएको ठाउँमा हजुरले भने जस्तो कठिनाइ छ, वास्तवमै छ। तर यतिको बिल्डिङ हामी नयाँ बनेर जहाँ जहाँ हामीले सेवा प्रवाह गर्न सुरु गरेका छौँ त्यस्ता कार्यालयहरूमा हजुरले भने जस्ता सुविधाहरू अवश्य पनि छन् भन्ने मलाई लाग्छ। यहाँ पनि छन्, किनभने हामीले अपाङ्ग मैत्री बाथरुम टोयलेट पनि बनाएको छ यहाँ हाम्रो कार्यालयमा। त्यसपछि स्तनपान कक्ष भनेर हामीले एउटा रुम व्यवस्था गरेको छौँ, तर यहाँ त्यस्तो कोठा खोजेरै स्तनपान गराउन आउने मान्छे हामीले भेटिएको छैनौँ बरु त्यस्तो, किनभने हाम्रा आउनु त जस्तो पनि व्यक्तिहरू, किनभने जग्गासँग जोडिने भएपछि जीवनकालमा एकचोटि जो पनि छिर्छ हाम्रो कार्यालयमा, र त्यस्तो सुत्केरी बच्चै च्यापेर त्यस्तो अवस्थाको सेवाग्राही मैले भेटेको पनि छैन छन त म आएपछि। तर कतै कदाचित आउँदाखेरि उहाँहरूले खोजेको सुविधा हामीले दिन सक्ने चाहिँ हामी छौँ।
नापी कार्यालयमा कुन कुन कुरा थप हुनुपर्छ होइन, जनशक्तिका कुराहरू त गरिसक्नुभयो, अन्य कुन कुन कुरा थप हुनुपर्छ?
हजुर, अब नापिक कार्यालयमा यो सेवा प्रवाह चाहिँ चुस्त दुरुस्त बनाउनको लागि मैले एउटा भनिहालेँ डकुमेन्टेसन हामीसँग पुरानो तत्कालीन समयमा नापनक्सा गर्ने उद्देश्य नै फरक थियो, के का लागि गरिएको थियो, अहिले हामी केमा प्रयोग गरिरहेका छौँ, जुन जनअपेक्षा छ, अहिले जनअपेक्षा के छ त भन्दा सेन्टिमिटरको झगडा छ मान्छेहरूमा, इन्चको झगडा छ, हातको झगडा छ, त्यो दिने प्रविधिको नाप नक्सा आधुनिक प्रविधिबाट भएर नक्सा तयार भइसकेपछि त्योबाट जसरी हामी सेवा प्रवाह दिन सक्छौँ, जुन स्तरले हामीले दिन सक्ने त्यो स्थिति नभएकोले त्यो त्यतातिर राज्यले ध्यान दिनुपर्ने हो कि जस्तो फिलिङ मलाई हुन्छ। र त्यसरी डिजिटल डाटाबेसमा हामीले डिजिटल कोअर्डिनेट सिस्टममा नाप नक्सा गरेर कोअर्डिनेट सिस्टममा नै हामी जग्गाको पहिचान गर्न सकिने अवस्थामा हामी छौँ, तर गर्न पाएका छैनौँ, त्यो स्थिति आओस् भन्ने कुरा।
सर, नापी कार्यालयले नेलिस, मेरो किता यस्ता कार्यक्रमहरू ल्याएको छ, यहाँ सञ्चालनमा छ कि छैन, के छ, के कति फाइदाहरू भइरहेका छन्?
हजुर, ल्याएको छ, हो, सञ्चालनमा छ। अब अहिले के दुईवटा ती के हुन् भने नेलिस र मेरो किता भनेको, नेलिस चाहिँ किता कार्ड सम्बन्धी सफ्टवेयर हो। त्यो किता कार्ड अहिले नेपालको करिब 40 जिल्लामा नेलिसबाट किता कार्ड भइरहेको छ, 40वटा कार्यालयमा हाम्रा पनि त्यो भइरहेको छ। र नेलिसमा के भने हामीले त्यही डाटाबेस जुन अहिले मैले भने त्यो डाटाबेसलाई हामी नेलिसमा इन्ट्री गरेका छौँ। त्यो नेलिसबाट हामीले त्यसमा अहिले सबै खास चाहिँ नि जग्गा धनी दिने लिने अनि तिनीहरूको चाहिँ त्यो सिफारिस यी सबै हामीले त्यसमा इन्ट्री गरिदिन्छौँ।
र यो पहिलाको यी कागजात डकुमेन्ट हरायो भने पनि त्यो सधैँभरि रेकर्डेड भएर बस्ने गरी यो सफ्टवेयर डेभलप भएको छ। र यसको अर्को एउटा खास उद्देश्य के हो भन्दा जस्तो मालपोतमा चल्ने सफ्टवेयर र हाम्रो नापीमा चल्ने सफ्टवेयर इन्टिग्रेटेड गरेर एउटै बनाउने उद्देश्यले यो डेभलप गरिएको हो। यो बन्ने विकसित हुने चरणमै छ अझै पनि। र यसको उद्देश्य खास के हो भने भूसेवा केन्द्रबाट लिने दिने व्यक्तिको इन्ट्री भइसकेपछि हाम्रो आएर फेरि पुनः त्यो इन्ट्री गर्न नपर्ने गरी डेभलप गर्न खोजिएको छ। यो खास यसको उद्देश्य त्यो हो। अब यो त्यही जाने क्रममा छ, अब टाइम लाग्ला थोरै, किनभने यो आइटीको कुरो अब त्यति म पनि नलेज छैन। यो डेभलप उद्देश्य चाहिँ कन्सेप्ट त्यस्तो हो, त्यसरी हामीले यसलाई डेभलप गर्न खोजेको छ विभागले।
सर, हामी 21औं
र अर्को हजुरले भनेको मेरो किता भन्ने के हो भन्नुहुन्छ भने हाम्रोमा सबभन्दा अहिले कार्यालयमा चाप भनेको नक्सा लिने व्यक्तिहरूको ब्याङ्किङ प्रयोजनको लागि र आफ्नो व्यक्तिगत प्रयोजनका लागि व्यक्तिले हाम्रो कार्यालयमा नक्सा लिन आफै धाइ लाएर आउँछ सामान्य एउटा नक्सा लिनको लागि। त्यो स्थिति आउन नपरोस् भनेर त्यो मेरो किता सफ्टवेयर डेभलपमेन्ट गरिएको हो। त्योबाट त्यो मेरो किता एप्लिकेसनबाट व्यक्तिले घरै बसेर त्यो नक्सा आफ्नो मोबाइलमा पाउन सक्छ। पिडिएफ बनाएर हामी हाम्रो आधिकारिक मेलबाट उसले ई सेवाबाट या मोबाइल कुनै ब्याङ्किङबाट आफ्नो हामीले त्यो एउटा खाता नम्बर दिन्छौँ राज्यको, त्यसमा राजस्व जम्मा गरिदिन्छ। त्यो जम्मा गरिदिइसकेपछि अनि उसको नागरिकता, उसको पूर्जा सबै उसले फोटो खिचेर पठाइदिएपछि हामीले यहाँबाट ओके गरेपछि उसले उसको ओटिपी दिएपछि उसले राजस्व जम्मा गर्छ। राजस्व जम्मा गरिसकेपछि हामीलाई मेसेज आउँछ। मेसेज आइसकेपछि हामीले उसले माग गरेको किताको नक्सा पिडिएफ क्रिएट गरेर उसको मोबाइलमा सेन्ड गरिदिन्छ। उसले जहाँ चाह्यो आफू घरै बसेर घरै प्रिन्ट गर्न पनि पायो। त्यसरी त्यो डेभलप गरिएको हो। खास यो विशेष गरी अब हामीले ब्याङ्किङ क्षेत्रले त्यो प्रयोग गर्दै हुन्थ्यो भन्ने हाम्रो आशय हो। ब्याङ्किङमा किनभने सबभन्दा बढी नक्सा ब्याङ्कबाटै माग हुन्छ। र तर के भइरहेछ भन्दा ब्याङ्किङ प्रयोजनलाई पनि त्यति धेरै प्रयोग गरेको भेटिएको छैन। अब के हो सायद अब भर्खर भर्खर भन्दा 75मा हो यो सुरु भएको त 5 वर्ष भइसक्यो होइन।
नापी मालपोत जस्ता अड्डाहरूमा यो बिचुलियाहरूको बिकबिकी बढी हुन्छ भन्ने कुरा पनि छ सर, होइन?
यो एकदमै हजुरले भनेको एकदमै कुरो ठिक हो कि कस्तो छ भने बिचौलियाको विषय यस्तो छ हेर्नुहोस्।
अब बिचुलियाकोलाई भन्ने
वास्तवमा
लेखापढीलाई नै बिचुलिया भन्ने हो कि अथवा
अब यो बोलीचालीको भाषामा बिचौलिया भनिएको छ। अब कसलाई बिचौलिया भन्न खोजिएको भनेर अब त शाब्दिक अर्थ हेरेर कुन मान्छे बिचौलिया भन्ने त अब हामीले पनि हेरेर खोजेका छैनौँ। अब सामान्यतया बुझ्दाखेरि लेखापढीलाई नै बिचौलिया भनेर भन्ने गरेको एउटा, र दोस्रो जो जग्गा कारोबार गर्छ ब्रोकरहरू भनिन्छ बाहिर, तिनलाई पनि बिचौलिया भनेको पाइन्छ। दुईवटा दुई थरी भेटिन्छ। अनि बिचौलियाको कुरो के छ भने जग्गा प्रशासनको हाम्रो नलेज चाहिँ नि जनमानसमा एकदमै कम छ। मै मालपोत कार्यालयमा गएर काम गर्नु पऱ्यो भने पनि मलाई मेरो कार्यालयमा अब के के काम कसरी हुन्छ भन्ने नलेज छ त होइन। म मालपोतमा गयो भने कुन कुन काम कसरी हुन्छ मलाई नलेज हुँदैन क्या। कुन कुन नम्बर पछि कुन नम्बरमा जाने, कुन फाँटमा जाने, के काम कसरी लिने सेवा भन्ने कुरो मैले पनि जान्दिनँ। त्यो भएर सेवा मान्छेले जान्दैन। नजानिसकेपछि के गर्ने त उसले सहजीकरण खोज्छ। सहजीकरण खोज्नलाई कसलाई समात्ने भन्दा लेखापढीलाई समात्ने हो। अनि लेखापढी कहाँ जाने, लेनदेनको इन्ट्री पनि अहिले भूसेवा केन्द्र लेखापढीकोमै छ, त्यहीँबाट भूसेवा केन्द्रमा इन्ट्री हुन्छ। त्यस पछाडि अनि सबै उनीहरूसित उनीहरूको सहयोग नलिएसम्म सेवा लिनै नसकिने स्थिति छ क्या खास भन्ने हो भने अझै पनि त्यो परिवर्तन भएपछि चाहिँ सहज हुन्छ कि जस्तो लाग्छ। त्यसरी त्यो बिचौलियाको भूमिका रहन्छ।
सर समन्वय सहकार्यको पाटोलाई कसरी अगाडि बढाउनु भएको छ तपाईँ आइसकेपछि?
अब हाम्रो कार्यालयमा मैले भने दुई तिनवटा, एउटा फिल्डबुक, प्लट रजिस्टर र के अरे प्लट रजिस्टर, फिल्डबुक र नक्सा दिइन्छ।
र नापी र मालपोतको दूरीका कुरा छन् नि सर, सँगसँगै भएको भए राम्रो हुन्थ्यो।
हजुर एकदमै होइन हो, सँगसँगै हुनुपर्ने हो। यो हाम्रो बिल्डिङ बन्यो, योभन्दा तल यहाँ जुन बन्दै गरेको डिबिसीसम्म गरेको त्यो मालपोतकैलाई भनेर त्यो बन्दै गरेको बिल्डिङ हो। त्यो बिल्डिङ र यो बिल्डिङ मैले सुनेअनुसार शिलान्यास सँगै भएको भन्ने सुनेको थिएँ, तर यो छिटो बनेर हामी छिटो सर्न पायौँ भाडाको घरबाट। मालपोत कार्यालयको बिल्डिङ बन्न नसकेर त्यो सर्न नसकेर अझै पनि भाडाको कार्यालयमै छ, भाडाको भवनमै छ। भाडाको भवन गत वर्षसम्म पारी थियो, झन् टाढा थियो। पोहोर चाहिँ नि दामोदर भण्डारी सर आउँदाखेरि त्यहाँबाट यता सार्ने पहल भएर अहिले थोरै तल यहीँ नजिकै सरेर अलिक सहज प्रदान भएको छ सेवाग्राहीको लागि।
सर, गुनासोहरू पनि आउँछन् होला, तपाईँ टिपाउनुहुन्छ होला फोन म्यासेज मार्फत, होइन?
गुनासो आउँछन् सर, अवश्य आउँछ।
के कस्ता गुनासा रहेका छन् सेवा प्रवाहको विषयलाई लिएर?
फोन मेसेज सबभन्दा बढी सेवा प्रवाहमा त त्यस्तो कठिनाइ मैले देख्दिनँ, किनभने यो डिजिटल सिस्टमबाट सेवा प्रवाह गर्दाखेरि अहिले नक्सा प्रिन्ट 10 मिनटमै हुन्छ। समस्या उयो भिड भयो भने रसिद काट्नेमा लाइन हुन्छ हाम्रोमा, अन्त लाइन हुँदैन कहीँ पनि। रसिद काटिसकेपछि 10 मिनटमा नक्सा लिएर जान पाउने अवस्था सिर्जित भइसकेको छ। पहिला घन्टौँ लाग्थ्यो, पहिला घामबाट छाप्नु पर्थ्यो, ती स्थिति गइसकेपछि अहिले मानिसहरू त्यो डिजिटल प्रिन्टबाट खुसी छन्, त्यो भएर त्यसमा समस्या छैन। किताकाट पनि अब आफ्नो आफ्नो जिम्मेवारी दिएको गाविस छुट्याएको छ। हाम्रो यस कार्यालयको क्षेत्र पनि त्यति धेरै ठुलो छैन, त्यो भएर किताकाट अब पहिलाको जस्तो चापा चापा किताकाट पनि छैन अहिले, कारोबार कम भएको भएर नि होला सायद, देशैभरि कम छ कारोबार भनिन्छ।
किताकाट त विगतमा फेरि रोकेको होइन सर?
यस्तो छ, किताकाट रोकियो भनेर अहिले तत्काललाई रोकेको चाहिँ होइन। त्यो रोकिएको के हो भन्नुहुन्छ भने स्थानीय तहले जग्गा वर्गीकरण नगरेकाको हकमा सिफारिस नदिनु भनेर रोकेको हो, किताकाट रोकेको होइन।
तपाईँहरूको कार्यक्षेत्रमा पर्ने पालिकाहरूले सबैले वर्गीकरण गरेका छन् त सर?
जसले सब एउटा कञ्चन गाउँपालिकाले गरेको थियो, अन्यले गरेका थिएनन्। भनेपछि कञ्चनको आयो भने त हामीले किता काटेकै थियौँ नि त, अरूले त आफ्नो काम नगर्नाले रोकिएको नि, वास्तवमा किताकाट रोकिएको त भन्न मिलेन नि त्यसलाई। वर्गीकरण नगरिदिनाले जग्गा झनी आएर किताकाट गर्न नपाएको हो।
सर, जग्गा वर्गीकरणको फाइदा खास के रहेका छन्?
हजुर, खास जग्गा वर्गीकरण भनेको ल्यान्ड युज प्लानिङ किन गरिन्छ भन्नुहुन्छ भने राज्यलाई सुव्यवस्थित र विकास गर्नको लागि कुन क्षेत्रमा के डेभलप गर्ने भन्ने राज्यको नीति अनुसार चल्नुपर्ने भएको हुँदाखेरि त्यो वर्गीकरण गरिने हो। खास हाम्रो कुनै पनि सहर राज्यले बसालेर बसेका सहर तपाईँले पाउनुहुन्न नेपालमा, कुनै पनि बस्ती राज्यले बसालेर बसेको बस्ती पाइँदैन। त्यो किन हो भन्नुहुन्छ भने विकसित देश राज्य बनाउने भनेको त विकास गर्न नि सहज हुनु पऱ्यो नि त। जस्तो बस्ती डेभलपमेन्ट राज्यले गरिदिएर बस्ती यहाँ बस्ती बस्ने योग्य छ भनेर राज्यले घर बनाएर वितरण गरेको भए, बेचेकै भए पनि किनिदिएर त किन्थ्यो नि त। जस्तो अहिलेको स्थिति के छ भने एउटा डाँडा टुप्पामा एउटा घर छ, अर्को डाँडा टुप्पामा अर्को घर छ, त्यो दुईवटा घरलाई जोड्ने बाटो त बनाउनु पऱ्यो, कति खर्च हुन्छ ल हिसाब गर्नुहोस् त। त्यो दुईवटा घरलाई बाटो चाहियो, बिजुली चाहियो, पानी चाहियो, सबै कुरोको पहुँच पुऱ्याइदिनु पऱ्यो नि त राज्यले त। त्यो पुर्याउँदा कति खर्च हुन्छ होला, प्राकृतिक नष्ट कति हुन्छ होला, तर एकै ठाउँमा त्यो दुईवटा घर भइदियो भए कति सहज हुन्थ्यो होला। त्यो कन्सेप्ट डेभलप हुनुपर्ने आजभन्दा अझ अगाडि हो। तर के भइदियो भने हाम्रोमा त्यसरी राज्यले सहरको विकास, औद्योगिक क्षेत्रको विकास गरेर क्षेत्र तोकेर बनाइदिएको भए सहर एक ठाउँमा बस्थ्यो। यही सहरमा पनि हेर्नुहोस् न, बुटवल सहर कति अव्यवस्थित बनेर बस्ती बस्यो। यो राज्यले बसालेको बस्ती त होइन नि त, मान्छेले आफू खुसीले आएर जग्गा किनेर घर बनाएर बसेको बस्ती हो नि यो त। बस्ती बढ्दै बढ्दै गएपछि सहर पनि ठुलो हुँदै हुँदै गयो। अब घर बनिसकेपछि बाटो खोल्दाखेरि त घर भत्काउनु पऱ्यो नि ठुलो बाटो बनाउनलाई। मान्छेले आजभन्दा 100 वर्ष पछाडि के हुन्छ भन्ने दूरगामी असर के पर्छ यसको भनेर कहिले पनि अध्ययन भएन। त्यो भएर यस्ता राज्य विकास र व्यवस्थित गर्नको लागि र खास अहिले हाम्रो जब नेपालमा के हो भन्नुहुन्छ भने कृषियोग्य जमिन नष्ट हुँदै गयो, किनभने डाँडाकाँडाबाट बस्ती मान्छे माइग्रेसन हुने रेसियो बढ्यो, समथर ठाउँमा जहाँ खेतीयोग्य जमिन थियो त्यहाँ आएर बस्ने क्रम बढ्यो। त्यसले गर्दा कृषियोग्य जमिन नष्ट हुँदै हुँदै गएर अब भोलिका दिनमा खाद्यान्न नै बाहिरबाट आपूर्ति भएन भने के खाने भन्ने स्थिति आउँछ कि भन्ने स्थिति देखेर अब यो कृषियोग्य जमिन गर्नलाई पनि यो जति सक्दो छिटो गर्नुपर्छ भनेर बहुपयोगी नीति आयो। नीति आएपछि ऐन आयो, ऐनपछि नियमावली आयो। नियमावली आइसकेपछि जग्गालाई वर्गीकरण नापी विभागले पहिल्यै सबै गरेर सकिसकेको छ। त्यो गरेको कहिले त भन्दा आजभन्दा 5-6 वर्ष अगाडि सम्पन्न भएको, 7-8 वर्ष अगाडि सम्पन्न भएको हुँदा अब 7-8 वर्ष अगाडि फेरि चेन्ज भइसक्यो जमिन, ल्यान्ड कभर त चेन्ज भइसक्यो। त्यसलाई अपडेट गर्ने भनेर पालिकालाई हस्तान्तरण गरेर तपाईँहरूले यो अपडेट गर्नुहोस् आफ्नो आफ्नो पालिकाको भनेर दिएको हो। यो फेरि यसको पनि नलेज चाहिँ नि अब सेयर छैन क्या हाम्रोमा। मैले अघि भने नलेजको पाटो वास्तवमै यी विकसित राष्ट्रहरूमा यस्तै यस्तै चिजहरू सेयर भएर गएर छिटो बन्छ, हाम्रोमा सेयरिङको पाटो अब नलेज सेयरिङ गर्न पनि गाह्रो छ।
अन्तमा यो भनिदिनु सर, जग्गा किन्दा विशेष ध्यान दिनुपर्ने कुराहरू खास के रहेका छन्? किनभने 21औं शताब्दीमा आएर पनि अहिले जनताहरू ठगिरहेको अवस्था छ नि सर।
हजुर, हो, एकदमै हो। अब हाम्रोमा जग्गा किन्दा मान्छेले पूर्जा किन्ने चलन छ, स्पष्ट भन्नुपर्दा जग्गा किन्दा पूर्जा किन्ने चलन छ। जग्गा भनेको व्यक्तिको सम्पत्ति हो। एउटा नागरिकताको नाममा इकार र उकार नमिल्दा त मान्छेले कति दुःख पाएको छ भने आफ्नो जीवनकालको सम्पत्ति लाएर कमाएको सम्पत्ति जे भए पनि नगद भए पनि जे भए पनि हालेर एउटा जग्गा टुक्रो किन्छ मान्छेले। तर त्यो टुक्रो किन्दा हाम्रो कल्चर कस्तो छ भने त्यसलाई सामान्य रूपमा लिएर हामी मालपोत गएर सिधै पास गर्ने परिपाटी छ हाम्रोमा, र त्यसको कारणले धेरै मान्छेले दुःख पाएका छन्। वास्तवमा जग्गा किन्दाखेरि त्यो मेरो सम्पत्ति हो, मैले कमाएको सम्पत्ति हो, यो के छ यसको बारेमा नबुझिकन किन्न हुन्न भन्ने हामीले अवेरनेस गर्न सकेकै छैनौँ। त्यो हुनुपर्थ्यो।
अब क्रम जारी छ तर गाह्रो छ। मुख्य कुरो जग्गा किन्दाखेरि मान्छेले ध्यान दिनुपर्ने, त्यो जग्गा पूर्जा हेर्ने, नक्सा हेर्ने, फिल्डमा हेर्ने, यी तिनवटा कुरा अनिवार्य जग्गा हेरेर र त्यो जग्गा कस्तो छ, कुन प्रकृतिको हो, साबिकको स्रोत कसरी आएको छ, आयोगले वितरण गरेर जग्गा पो किन्न लागेको छु कि मैले साबिकको रहेको जग्गा पो किन्न लागेको छु, गुठीको जग्गाको प्रकृति छ नि त, त्यो जग्गा ठिक छ कि छैन, सही हो कि होइन, र मैले किन्दा म भोलि फस्छु कि फस्दिनँ भन्ने कुराको हेक्का हामी राख्दैनौँ। हाम्रो नेपाली कल्चरमा त्यस्तो छ। त्यो भएर मान्छेहरू फसेको यी सामान्य कुराहरूलाई मात्रै विचार गरेर ध्यान दिएर जग्गा किन्ने हो भने धेरै मान्छेहरू त्यस्तो फस्ने स्थितिबाट जोगिन्छ।
समय र जानकारी दिनुभयो, धन्यवाद सर।
हस्, thank you. तपाईँहरूलाई पनि आएर दुई शब्द राख्ने मौका दिनुभएकोमा धन्यवाद।